यो अहिलेको सिजनमा अब फुलहरू फुल्छ रुखहरूले होइन, पाउलाहरू उयोहरू पाउलाको टाइममा अब त्यसले फुलहरू फुल्छ होइन। फुलहरू फुल्दाखेरि रसहरू खाँदाखेरि चाहिँ अलिकति दुई तिनपल्ट जस्तो हुन्छ काट्नु। यो टुटी पोलेर अब उयो गऱ्यो भने चाहिँ अब बिमारहरू अब हतपत भेट्दैन होइन। अन्त यो टुटीले अब उयोहरू अब नराम्रो नजरहरू पनि अब यसले हटाउँछ होइन।
हजुर हजुर हजुर। बोतलको चाहिँ कसरी बेचिराख्नु भएको छ तपाईँले?
कटहरको चाहिँ म चाहिँ 2500 गर्छु होइन, बोतलको त हजार 10,000।
1000 रुपियाँ। यो समय चाहिँ हामी कालिम्पोङ जिल्ला अन्तर्गत रहेको मनसुन सिन्कोना बगान अन्तर्गत रहेको यो लोवर बर्मेकमा छौँ है। यो चाहिँ विशेष गरेर सिन्कोना प्लान्टेसनले गर्दाखेरि एकदमै फेमस छ। अनि हामीले लास्ट हप्ता चाहिँ सुन्तुक भन्ने जग्गा गएका थियौँ। त्यहाँनिर एउटा पुत्काको भिडियोज बनाएर हामीले मेरो ब्लग्समा पनि हालेको थिएँ अनि यो कालिम्पोङ डायरीमा पनि हालेको थिएँ। कालिम्पोङ डायरीमा चाहिँ धेरै भाइरल भएको छ क्या, लगभग 1 मिलियन, लगभग 10 लाखको हाराहारी भिडियो हेरेको छ होइन। अनि धेरैको प्रश्नहरू, धेरैको जिज्ञासाहरू यो पुत्कामाथि भएको कारणले गर्दाखेरि चाहिँ मेरो हिजो चाहिँ यहाँ सन्तोष दाजुसँग चाहिँ सम्पर्क भएर अनि पुत्का बारेमा अलिकति जानकारी लिनको लागि चाहिँ म आज मेरो टिमसँग चाहिँ यहाँनिर आएको छु होइन। अनि अब चाहिँ यो पुत्काको के के युजेसहरू रहेछ भन्ने कुराहरू चाहिँ म तपाईँलाई देखाउने छु है। सिधै यो फ्रेममा चाहिँ अब सन्तोष दाजुलाई जोड्छु अनि उहाँको परिवारहरू के कस्तो बसेको रहेछ भन्ने कुराहरू पनि म तपाईँलाई देखाउँछु। तपाईँहरूलाई यो सेकेन्ड पार्ट पुत्काको देखाइरहेका छौँ। अनि यो पुत्का कसको हो भनेर चाहिँ यहाँ हुनुहुन्छ। नमस्कार दा, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्कार नमस्कार, मेरो नाम सन्तोष राई हो, म लोवर बर्मेक।
कहाँ बस्नुहुन्छ? बस्नुहुन्छ है। पुत्काको भिडियो अस्ति हामीले एउटा हालेको थियौँ रमाइलो सुन्तुकबाट, धेरै भाइरल भएको छ। धेरै कुराहरू सोधिदिनु भनेर चाहिँ आज तपाईँको घरमा आएँ होइन। तपाईँसँग हिजो बेलुका फोनमा बात पनि भयो होइन, अनि तपाईँले बोलाउनु पनि भयो, त्यसको निम्ति thank you है। अनि म भ्युवर्सहरूको निम्ति चाहिँ यो पुत्काको युजेसहरू कसको निम्ति चलाइन्छ, के के बिरामीहरूको निम्ति चलाइन्छ, त्यो अलिक जानकारी गराइदिनुहोस् न।
यो पुत्काको है घाउहरूतिर चाहिँ अब यसले चाहिँ काम गर्दो रहेछ, मलाई थाहा भयो है। घाउ भएकोतिर चाहिँ लाउँदाखेरि चाहिँ जाती हुँदो रहेछ, काटेकोतिर ठोकेकोतिर लाउँदाखेरि होइन जाती हुँदो रहेछ। अन्त आँखातिर अब ठोकेको छ भने त्यो आँखाको उयोहरू खुनहरू, आँखामा खुनहरू चढेको छ भने त्यो काटिँदो रहेछ। अलिकति पोल्छ, पोल्नु त हो, अन्त पोल्छ तर खोलिहाल्दो रहेछ, त्यो चाहिँ छिट्टै खोलिँदो रहेछ होइन। त्यस्तोमा चाहिँ अब अरू कुरोमा पनि काम गर्दो रहेछ यसले। अब यताउति अब के केहरू लागु भएको पनि लाग्दैन रहेछ होइन, यसले हटाउँदो रहेछ।
काटेकोहरू साँपहरू ठुँगेकोहरूमा पनि लाउन सकिन्छ भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर, कतिवटा भाइरसहरू पनि काटिन्छ यसले।
हजुर हजुर।
अन्त खायो भने अब कतिवटा जिउमा अब किराहरू हुन्छ, त्योहरू पनि काटिँदो रहेछ यसले।
ए, तपाईँ कसरी बोतल बेचिराख्नु भएको छ यसको अहिले?
10,000 रुपियाँ बोतल बेचिरहेको छु अहिलेसम्म।
बोतल बेचिराख्नु भएको छ है।
हजुर,
यो टुटी हामीले देखिरहेका छौँ, यो पुत्का बाहिर निक्लिरहेको, यसको पनि धेरै भ्यालु छ भनेर भन्दै सुनेको थिएँ मैले चाहिँ, के तथ्य चाहिँ के हो?
यो चाहिँ अब पोलेर अब बिहान बेलुका पोल्यो भने राम्रो हुन्छ यसले। अब केहरू अब यताउति अब नजरहरू पनि लाग्दैन, अब भाइरसहरू पनि यसले काटिँदो रहेछ भनेर चाहिँ एउटा है छ। यस्तो भगवान्ले पनि एउटा आशीर्वाद गर्दो रहेछ त्यसलाई चाहिँ।
तपाईँ यो पुत्काहरू निकालिरहँदाखेरि कसैको दुःख कति छ यसमा?
दुःख त केही पनि छैन, दुःख त खासमा चाहिँ अब पुत्कालाई चाहिँ दुःख चाहिँ हुन्छ, पुत्कालाई चाहिँ दुःख हुन्छ होइन, हामीलाई त केही दुःख हुँदैन। अब हामीले चाहिँ ल्याउनु मात्रै, ल्याउनु र अब ल्याउनु चाहिँ अलिकति दुःख हुन्छ, ल्याइसकेपछि चाहिँ अब दुःख हुँदैन।
हुँदैन है। म तपाईँको कन्ट्याक्ट नम्बर यो मोबाइलको स्क्रिनमा राखिदिन्छु होइन। तपाईँसँग जसले पुत्का किन्ने इच्छा गर्छ तपाईँहरूले सिधै तपाईँसँग कन्ट्याक्ट गर्छ अनि तपाईँसँग बात गर्छ अनि तपाईँ बेच्न सक्नुहुन्छ। तपाईँकोमा अहिले कति स्टक पनि छ?
हजुर, मेरोमा एक क्वार्टर चाहिँ छ।
छ है।
हजुर
भनेपछि 2500 रुपियाँको चाहिँ तपाईँकोमा छ है।
हजुर हजुर
भनेपछि सानो सानो कटर एक पाउदेखि कम्ती लानेहरूलाई पनि तपाईँ बेच्नुहुन्छ?
हजुर हजुर, बेच्छु।
बेच्नुहुन्छ है।
हजुर, 1000को 500को पनि बेच्छु म।
त्यो चाहिँ बेच्नुहुन्छ। ए, एकदमै एकदमै राम्रो। यो समय चाहिँ हामी पुत्काको मह फर्स्ट टाइम मेरो लाइफको है, अनि पुत्काको मह हेर्दैछौँ है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो हुँदो रहेछ।
यहाँ छ उयो म चाहिँ यो यिनीहरू हो, यिनीहरू फोका फोका छ नि, हो यो सबै म।
हजुर हजुर। यो भमराको जस्तो जस्तो खालको पो हुँदो रहेछ त है, धमिरा टाइपको।
यसरी बसेको हुँदो रहेछ।
हजुर, यस्तोमा यसरी लगाएको छ।
है।
यो सबै दबाई हो।
ए दबाई हो।
हजुर,
वाइल्ड।
मलाई चाहिँ लाग्यो तपाईँहरूलाई भ्युवर्स के लाग्छ होइन, यो चाहिँ मलाई धमिरा धमिरा टाइपको खालके लाग्यो होइन।
यो काठमा मात्रै थियो कि काठ मात्रै यिनीहरूले लगाएर यस्तो बनायो। मैले अझै कति यो तासेर निकालेको छु कि, निकालेर फेरि लगाएको यस्तो।
यो मह चाहिँ कसो गर्नुपर्छ? अब सिधा कुरा त त्यो आयो, जस्तै हामी यहाँ देखिरहेका छौँ, मह चाहिँ कसरी निकाल्न सकिन्छ?
म चाहिँ अब एउटा सिन्का बनाउनुपर्छ होइन, स्टिक बनाउनुपर्छ, सानो खालको स्टिक बनाउनुपर्छ तिखो।
हजुर हजुर।
त्यसलाई चाहिँ घोचेर चाहिँ यसरी ढल्काएर चाहिँ घोच्नुपर्छ हो, घोचेर तुरेर लिइन्छ म चाहिँ।
भनेपछि डुँडलाई चाहिँ यस्तो रिभर्स गराएर चाहिँ घोचेपछि आउँछ है।
हजुर, ढल्काएर। हजुर हजुर, तुरेर लिइन्छ। हजुर,
ए यो डुँडबाट चाहिँ तपाईँले कति जस्तो निकाल्नुहुन्छ? सबैभन्दा बेसी कति निकाल्नुभयो?
यो त निकै भयो, यो कति 2012 12मा लिएको हो।
हजुर,
अन्त कति वर्ष भयो अन्त,
12 भनेपछि 8 8 र यता 4, 8 4 12, 12 वर्ष भयो।
12 वर्ष।
ए 12मा ल्याउनु भएको। कति बोतल जस्तो बेचिसक्नुभयो यहाँबाट?
यहाँबाट खै निक्ल्यो होला हौ 5-6 बोतल त।
भइसक्यो 12 वर्षमा 5-6 बोतल।
हजुर हजुर,
भनेपछि यो हामीले चाहिँ यो सोच्नु हुँदैन कि धेरै आउँछ भनेर चाहिँ सोच्नु सक्दैन कि होइन।
डुँडबाट। हजुर हजुर हजुर
भनेपछि यो 2 वर्षमा चाहिँ एक बोतल हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ नि त नि।
हजुर।
यसमा त धेरै कति चाहिँ निकाल्नु भयो? धेरै कति चाहिँ निक्लेको थियो एकपल्टमा?
एकपल्टमा यसको तिन पावा जस्तो निक्लेको थियो।
एकपल्ट चाहिँ?
हजुर, त्यहाँबाट चाहिँ हाफ बोतल, त्यहाँबाट क्वार्टरहरू निक्लिन्छ अहिले चाहिँ।
ए
कोही बेला लाउँछ पनि, कोही बेला आधी बोतल जस्तो पनि हुन्छ, कोही बेला क्वार्टर मात्रै हुन्छ, कोही बेला आधी बोतल जस्तो पनि हुन्छ।
ए हजुर हजुर हजुर।
राखिबस्यो भने यसले निकै राख्यो भने चाहिँ यसले चाहिँ फेरि कुट लाउँदो रहेछ हो।
हजुर।
यो मह लाउने ठाउँमा चाहिँ मह लगाइसकेर त्यसलाई चाहिँ कभर गरेपछि चाहिँ त्यही कुट हुँदो रहेछ सुक्खा, त्यो चाहिँ कुट चाहिँ उनीहरूले खाँदो रहेछ होइन, उनीहरूले खाँदो रहेछ, बच्चालाई पनि दिँदो रहेछ होइन।
ए हजुर हजुर हजुर।
त्यो कुट चाहिँ बच्चालाई पनि दिन्छ उनीहरूले।
है नमस्कार भाउजू, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम शर्मिला।
शर्मिला।
हजुर
अलिकति पछाडि जान चाहे है, दाजुसँग कहिले भेट्नुभयो, कहिले विवाह गर्नुभयो तपाईँहरू, कति वर्ष भयो?
हजुर। हामी 19 वर्ष भयो बिहा भएको दाजुसँग हो।
हजुर।
दाजुसँग भेटेर 19 वर्ष भयो बिहा गरेको।
ए तपाईँको घर चाहिँ कता हो, माइत?
मेरो माइत उता सिलगढी मधेस।
मधेसको मान्छे पाहाडमा कसरी अलिकति भेट्यो, अलिकति भनिदिनुहोस् न।
हजुर। अब के भन्नु, भाग्यमा हुँदो रहेछ, के गर्नु अब मधेसको मान्छे पाहाडमा आइपुग्दा त अब भगवान्ले नै लेखेर पठाएको हुँदो रहेछ हो।
हजुर हजुर
अब आफूले भनेको जस्तो सोचेको जस्तो हुँदैन रहेछ।
हजुर हजुर
भगवान्ले लेखेपछि त खोज होस्, भिर होस्, खाँड होस्, आइपुग्नै पर्ने रहेछ। अब भगवान्ले नै लेखिदिनु भएछ।
हजुर हजुर।
अन्त उहाँसँग भेट भयो। उहाँसँग माथि अब भनौँ भने मेरो बडा बाउको घरमा आएको थिएँ माथि, अब अलिक माथि छ बडा बाउ, त्यहाँ आएको थिएँ म घुम्दै आएको होइन।
कहाँनिर भयो अलिक भनिदिनुहोस् न। हजुर हजुर
अब मसिनोमै अब केटीहरूमा घुम्दै आएको, घुम्दै आउँदाखेरि चाहिँ उहाँ दाजुलाई भेट्नुभयो। अब दाजुसँग भेट भयो, बात भयो। अब के गर्नु, अब त्यतिखेर त उडेको चरा पनि पक्रिन्छ भन्थ्यो हो, हो रहेछ, पक्रियो। अब दाजुसँग भेटघाट गरेर बिहादान भयो, छोराछोरी भयो। छोराछोरी भएर अब घर अहिलेसम्म घर परिवार फ्यामिली होइन हामीले गरेर खाइरहेको छौँ। हाम्रो नानी 4जना भयो होइन। अब 4जना दुःख सुख अब गरिराखेको छौँ, पढाइराखेको छौँ दाजु र म होइन।
हजुर हजुर
अब हाम्रो घर त के गर्नु, जङ्गलकै फेदमा छ, झोडीघारीमै छ। अब झोडीघारीमा भनेर भएन होइन, अब बस्नै पर्यो। बिहादान गरेपछि घरमा जान्छु भन्नु भएन होला।
हजुर हजुर हजुर। यो म यही प्रश्नमा आउन चाहेँ, यहाँदेखि माथि एउटा टुरिज्मको क्षेत्रले गर्दाखेरि धेरै ठुल्ठुलो अग्लो अग्लो बिल्डिङहरू बनिसकेको छ होइन, तपाईँहरू धेरै तल बस्नुहुँदछ होइन।
अन्त हजुर हजुर हजुर
तपाईँ एउटा गृहिणी भएर जुन प्रकारले तपाईँको आफ्नो लोग्नेलाई जुन प्रकारको डेडिकेसनले तपाईँले आफ्नो सहयोग गरिराख्नु भएको छ नि, तपाईँ कस्तो एउटा हुन्छ नि, तपाईँको एउटा फिलिङ्स हुन्छ मनमा होइन, तपाईँको पनि धेरैवटा इच्छाहरू हुन्छ नि, तर पनि तपाईँले जुन हिसाबले तपाईँले आफ्नो लोग्नेलाई सहयोग गरेर बसिराख्नु भएको छ, के भन्नुहुन्छ?
हजुर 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 हुन्छ। हजुर। म चाहिँ भन्छु अब मेरो अब घर अब लोग्नेलाई चाहिँ अब उसले मलाई खुवाइराखेको छ, लगाइराखेको छ, अब म जान्छु भनेको ठाउँमा पठाइराखेको छ होइन। म पनि उसलाई भन्छु अब हामी यसरी नै खुसी परिवार बस्यौँ। अब जान्छु भनेको जग्गामा ऊ पनि जान्छ होइन, म पनि जान्छु। अन्त नजाऊ भन्दैन, जाऊ ए भन्छ होइन, पुगिराखेको छ।
अन्त त्यही भन्छु, अब के गर्नु, अब उसले पनि भन्छ जाऊ न जाऊ, अन्त घुम, अहिले त हो बुढेसकाल हात खुट्टा रहेपछि कसले लान्छ, जान्छु भन्दा पनि लाँदैन तिमीलाई, जाऊ भन्छ होइन।
हजुर हजुर
अन्त उसलाई पनि भन्छु तिमी पनि जाऊ न हौ, हात खुट्टा रहेपछि आँखा नदेखेपछि खुट्टा नलागेपछि छोराछोरीलाई लैजा न हौ भन्दा लाँदैन, जाऊ न हौ भन्छु उसलाई पनि होइन। म पनि त्यही भन्छु, म जाने जग्गामा म पनि हिँडिहाल्छु।
हजुर।
अब छोराछोरी मसिनै छ, तर पनि अहिले त बसै भनेपछि पकाएर खानु, खानापिना खानु भन्यो भने त खान्छ नानीहरूले, हिँडी पनि हाल्छु।
ए हजुर हजुर। यहाँ चाहिँ अहिले पुत्काको मह सर्भ भइरहेको छ होइन। It's a very first time
The दबाईको राइट ह्यान्ड।
कि यो हातमा दिइरहेको छ होइन।
हुन्छ हुन्छ।
अमिलो अमिलो हुन्छ है पुत्काको मह त, मौरी जस्तो हुँदैन नि। कमिला पो परेको छ, अमिलो अमिलो हो, कमिला
डिफ्रेन्ट।
म पनि खाँदैछु गाइज।
परेको छ होला है हो।
आज हामी दबाई खाँदैछौँ।
मौरीको जस्तै हुँदैन है उयो, अमिलो अमिलो हुन्छ भाइ हो, अमिलो।
अमिलो अमिलो। दबाई जस्तो नि, दबाई नै। यो चाहिँ हात पनि मात्रै पुरा चाटी चाटी महँगो छ होइन, रेयर कुरो।
खिरौदा अलिक खिरौदा है 10,000 रुपियाँ बोतल हो गाइज। अम्ला चाट है फ्रीमा
चाट्नु
अम्ला चाटी चाटी हात चाटी
पाएको,
चाट्नु।
चाटी
ओ यो देखो, यो हातमा झन् रड्यो, चाट्नु सबै।
अलिकति भयो भने पनि 10 रुपियाँ पर्छ है।
चाटी चाटी गर।
मैले हात चाट्नु नि त। के हुन्छ अन्त होस्, त्यो मैला दबाई सबै
पसिना आफ्नो हातको पसिना चाट न अन्त दबाई भन्दै।
मजा आयो आम्मामा।
हामी यो अहिले मौरीको डुँडहरू भएको छेउमा आएको छौँ होइन। तपाईँकोमा चारवटा रहेछ नि त नि अहिले।
हजुर,
यो चाहिँ आफै आउँछ नि है?
यो चाहिँ मैले लगाएको हो है, यिनीहरू चाहिँ आफै आएको हो।
हजुर। ए मौरीको चाहिँ कति छ हौ रेट?
मौरीको अहिले 1200देखि 1500 भएको छ हो।
हजुर
अन्त मौरीलाई पनि हेर्नुपर्छ, स्याहार्नुपर्छ हो।
हजुर हजुर
यसलाई अब चिल्साहरू लाग्छ, अब कमिलाहरू लाग्छ होइन।
हजुर
कमिलाहरू लागेपछि यसको रस भएपछि चाहिँ कमिला लाग्दो रहेछ हो। कमिला लागेपछि चाहिँ यसले जाली जस्तो बनाउँदो रहेछ, चिल्सा लाग्दो रहेछ।
हजुर हजुर
त्यहाँबाट चाहिँ एउटा उयो हुँदो रहेछ, किरा, एउटा सानो मसिनो मसिनो किरा हुँदो रहेछ अलिकति। अब त्यसले चाहिँ अब बाहिर भित्र बाहिरबाट जाली लगाएको हुँदो रहेछ, भित्र किरा हुँदो रहेछ हो। त्यो किराले चाहिँ अब पुरा खोलेर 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 जता जता जान्छ त्यता त्यतै जाली माथिबाट प्रोटेक्टको लागि त्यसले मौरीले अब मौरी पस्दाखेरि चाहिँ भित्र त्यो अब नाङ्गै हुन्छ, त्यो किरा चाहिँ नाङ्गो चाहिँ हुन्छ, नाङ्गै खालकै हुन्छ होइन, झुसले जस्तो हुँदैन, त्यसलाई नाङ्गै हुन्छ।
हजुर।
त्यो चाहिँ अब बाहिरबाट चाहिँ त्यसलाई मौरीले जाली लगाएको हुँदो रहेछ। जाली पनि बढाउँदै जान्छ, भित्रभित्र पस्दै जान्छ, त्यसको उयोहरू सबै अब बच्चाहरू सबै खाइदिँदो रहेछ त्यसले चाहिँ।
ए भनेपछि सफाइ चाहिँ एकदम अनिवार्य हुनु पर्यो होइन?
सफा चाहिँ हजुर हजुर हुनुपर्छ।
यो मौरीको रहेछ, तपाईँकोमा पुत्काको रहेछ होइन। तपाईँ अब सिन्कोनाको स्यालेरीको कुरा गरौँ भने एकदमै कम्ती छ होइन।
हजुर
यो जुन तपाईँले यसबाट कमाएको पैसाले तपाईँको जीवनमा कतिको सहयोग पुगिरहेको छ?
हजुर, यसले धेरै राम्रो गर्छ नि हौ, धेरै राम्रो गरिरहेको छ अहिलेसम्म होइन।
गर्छ।
6000 तलबले त अहिलेसम्म त्यो त अब होइन, के के गर्दाखेरि हजुर मरौ बिहातिर होइन, हजुर अन्त सब्जीहरू किन्दा होइन त्यो गइहाल्छ।
मरौ बिहा है, कसैको घरतिर जानु पर्यो, बिरामी,
स्कुलहरू पढाउनु पऱ्यो, साह्रै पर्छ होइन। स्कुलहरू कतिवटामा चाहिँ सेभ गरिरहेछ यसले मौरी पुत्काले होइन, कतिवटालाई सेभ गरिरहेछ नि हौ।
ठुलो सहयोग गरिरहेको छ। हजुर। तपाईँ एकदमै तपाईँको अन्तिम घर रहेछ होइन। अनि तपाईँ यहाँ अन्तिम बस्दाखेरिको धेरै हेल्पफुल भनेको चाहिँ जस्तै यो कुराहरूमा सहयोग भयो होइन।
हजुर,
अनि दुःखहरू चाहिँ के केमा हुन्छ छ तपाईँलाई यहाँनिर?
दुःखहरू त अब एउटा घर बनाउनु है समस्या छ होइन, घर बनाउनु सकिँदैन अब, त्यही हो भन्छु अब त्यही।
भनेपछि तपाईँ अब माथि तपाईँलाई यदि अब सरकारले जमिनहरू दियो होइन भने चाहिँ तपाईँ माथि जानु चाहनुहुन्छ कि यतै बस्छु भनेर सोच्नु भएको छ?
अब माथि सरकारले जमिन दियो भने त है घर बनाएर माथि बस्नु अब राम्रो हुन्छ।
इच्छा छ।
भोलि पर्सि भविष्य पनि हेर्नु पऱ्यो होइन, आफ्नो मात्रै हेरेर भएन, अब नानीहरूको पनि हेरिदिनु पऱ्यो होइन।
ठिकै हो, ठिकै हो।
नानीहरू मान्दैन फेरि होइन।
फेरि तपाईँ माथि गएपछि यो पुत्काहरू
पुत्काहरू त म अब माथि चाहिँ अब अलिकति मौसमले गर्दाखेरि अब ठन्डाहरू हुन्छ, पुत्काहरू उँभोतिर बस्दैन होइन।
बस्दैन?
म यतैतिर पुत्काहरू त यतैतिर राख्छु।
ए यतै बस्छु भनेर भएको छ है।
हजुर,
तपाईँको जमिन चाहिँ कति छ?
जमिन त मेरो यो घरदेखि उँधो मात्रै हो, जमिन सबै त्यो चलिसकेको छ, जमिनहरू सबै बिग्रिसकेको छ।
ए दबिँदैछ?
यो चाहिँ अर्काको जमिन, यहाँ माथिल्लो घरको जमिनमा चाहिँ म चाहिँ खेतीपातीहरू अलिअलि गर्छु। हजुर,
ए भनेपछि यहाँ चाहिँ सबै सिङ्किङ सिङ्किङ एरिया छ है।
सिङ्किङ एरिया हो। यता पनि पानी पलाउँछ, हाम्रो पानीको चाहिँ दुःख छैन, यहीँ पानी पलाउँछ हो।
हजुर
यहाँनिर पहिलाहरू अब पापा आमाहरू हुँदाखेरि यहाँनिर माछा पालेको होइन, दुई कुवामा माछा पालेको थियो है।
हजुर
पानी प्रशस्तै छ यहाँनिर होइन।
हजुर,
यताबाट पनि बग्दैछ, यताबाट पनि बग्दैछ, दुईपट्टिबाट बगेर चाहिँ अब उँधो चाहिँ बारीहरू सबै हजुर बगिसकेको छ।
बगिसकेको छ है ओह्रालोतिर। यो भिडियोबाट हामीले यही सिक्यौँ कि सिन्कोनाको मजदुरहरू हामीले राम्रो राम्रो फ्यामिलीहरू पनि देखेका छौँ, एउटा सिन्कोनाकै मजदुरहरू भएर। तर एउटा सामान्य परिवार कतिको गाह्रो हुन्छ, नानीहरू पढाउनु, आफ्नो परिवार थाक्नु गाह्रो छ यहाँनिर। अनि तपाईँहरूलाई यही स्टोरी देखाइरहेको छु। तपाईँहरूलाई उहाँको स्टोरी के कस्तो लागेको छ तपाईँहरूले सजै कमेन्ट पनि गर्नुहोस्। अनि हामी यस्तो स्टोरीहरू यदि तपाईँको क्षेत्रतिर पनि छ भने तपाईँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ है। हामी पुत्का मात्रै नभएर हामी धेरै कुराहरूमा विशेष गरेर भिलेज लाइफहरू तपाईँलाई देखाउने हामी जमर्को कसेका छौँ है। हामीले धेरैवटा एपिसोडहरू पनि बनाइसकेका छौँ जुन तपाईँहरूले कालिम्पोङ डायरी च्यानलमा तपाईँले देख्न सक्नुहुन्छ। अनि हामीले कोलाबरेट चाहिँ हामीले बिबेन ब्लग्स अनि मेरो समित योन्जन नाम रहेको एउटा ब्लग्स च्यानल छ, त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। इन्टरभ्यू पनि सकियो यो समय चाहिँ। अनि अब चाहिँ हामी प्याकअप गरेर घर लाग्न लागेको होइन।
अब गरेको छु र तपाईँहरूलाई रमाइलो लाग्यो भने चाहिँ निश्चय माथि पस्ताएर अथवा एउटा सानो कन्ट्रिब्युसन भए पनि गर्दैछ होइन।
अनि कस्तो लाग्यो यो आजको जुन इन्टरभ्यू थियो, जुन परिवारसँग भेट्यौ तिमीले होइन, तिमीलाई कस्तो खालको फिलिङ्स भयो इन्टरभ्यू गर्दै गर्दाखेरि बिहाइन्ड the camera बसेर सँगसँगै आफ्नो ओपिनियन्स राख्दै यो ब्लग्स पनि अन्त गरिदिने?
त्यसबाट पनि मेरो मनोरञ्जन बनाउनेछु है। बादमा तपाईँले केही फुर्सद आएर यहाँनिर पार्टिसिपेट पनि जग्गामा एकदम शान्ति रहेछ।
अब फिलिङ्स भन्दा अब म पनि बर्मेकै हो, लोवर बर्मेक।
सो भएर पनि यहाँनिर आउनेछु।
यहाँ चाहिँ फर्स्ट टाइम आएको।
सायद आउँछ होला अर्को पालि, तर टाइम लाग्छ, विन्टर टाइमतिर चाहिँ धेरै नै यहाँनिर शान्ति छ भन्नुभयो है।
यस्तो जग्गाहरू रहेछ हाम्रै जग्गामा होइन, एकदम दुःख पनि रहेछ अब हिँड्नुपर्ने यताउता होइन, छरछिमेकी पनि छैन वरिपरि, फ्यामिली बेसी भएको अङ्कल आन्टी होइन, एकदम चिन्नु हुँदो रहेछ मलाई त, मैले पनि देख्नु त देखेको थिइनँ, अब चिनेको थियो होला, गाउँकै हो त्यही भएर एकदम दुःखै रहेछ अब होइन।
अनि विशेष यहाँनिर आएर चाहिँ अहिले भ्लग गर्दै गर्दाखेरि या विशेष दाजुहरूले इन्टरभ्यूहरू गरिरहेको छु, रिसिभहरू गरिरहनु भएको थियो, उहाँहरूको जुन चाहिँ बोन्डिङ छ त्यो चाहिँ एकदमै मन पऱ्यो मलाई।
तर पनि अब गरी खाइरहेको, हार नमानेको भन्छ नि, त्यस्तोहरू चाहिँ अब खटी खाइरहनु भएको रहेछ, एकदम राम्रो लाग्यो।
उनीहरूको बोन्डिङ चाहिँ एज हुन्छ एउटा इन्सपिरेसनै हो भन्नु है। अब अहिलेको जुन चाहिँ रिलेसनसिपहरू हेऱ्यो भने त्यस्तो छैन नि त क्या, पक्का है, एकअर्कामा त्यो माया छ।
अब तपाईँहरूले अब यो इन्टरभ्यूहरू हेर्नुहोस् होला कालिम्पोङ डायरी थ्रुबाट, अन्त भ्लग पनि हेर्नुहोस् होला बिबेन भ्लग्स अनि समित योन्जनबाट। त्यति नै।